अहिले हेर्नुभयो भने सस्तो अनि फेरि फेरि युज गर्ने त्यस्तो नै को मार्केट छ नि। त्यो त यत्तिकै बनाएको त होइन नि बिजनेसले त, त्यो त हामीले डिमान्ड गरेको कुरा हो नि त। I think जब हामी कन्सियस हुन्छ, हामी कन्ज्युमर होइन, जब कन्ज्युमर कन्सियस हुन्छ त्यसपछि कन्सियस कुरा खोज्छ। हजुर कन्सियस हुनुहुन्छ, हजुर कन्सियस कुरा खोज्नुभयो नि, यसरी हजुर जस्तै धेरैजनाले खोज्नुहोस् त, त्यसले प्लास्टिक बेच्दैन, त्यसले फेरि के गर्छ त, कस्टमरले जस्तो खोजेको छ त्यस्तै नै ल्याएर भए नि, बनाउन लगाएर भए पनि बेच्छ कि। सो एउटा चाहिँ मार्केटिङको पनि रोल छ होइन यसमा, कन्ज्युमरलाई चाहिँ ब्रेन वास गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ आफ्नो प्रडक्ट चाहिँ बिकाउने त्योतिर छ एउटा। अर्को भनेको चाहिँ कन्ज्युमर आफै पनि चाहन्छ कि म प्लास्टिकै युज गर्छु, यो धुन गाह्रो छ, यो पुस्न गाह्रो छ होइन, plastic one use and throw गर्छु, त्यस्तो खालके कन्सेप्ट भइसके पछाडि चाहिँ I think यस्तो प्रडक्टहरूले चाहिँ मार्केटमा प्लेस पाउन धेरै गाह्रो छ। अनि त्यो भएको भएर डिमान्ड जस्तो छ त्यस्तै बिजनेसले गर्ने हो, त्यही नै गरिरहेछ। र हामी जस्तो कन्सियस बिजनेसले चाहिँ मात्रै सोच्छौँ कि डिमान्ड धेरै नहोला, धेरै फाइदा नहोला, तर हामीले बिस्तारै बिस्तारै यसलाई पुस गरेर हजुरहरू जस्तो मान्छेसँग चाहिँ पुऱ्याउनलाई चाहिँ एफर्ट चाहिँ दिइराख्नुपर्छ भनेर हामी नै त्यही मेहनतमै छौँ।